4, 5 with the error less than कति छ 0.06 हो। यसलाई चाहिँ तिमी चाहिँ के गर्ने भने यसमा चाहिँ हामीले यो log x to the base e छ नि, त बेस e तिमीले लेख्नै पर्दैन, बेस e छोडे हुन्छ, डाइरेक्टली log x तिमीले लेख्न सक्छौ। त यसको सल्युसनमा हामी चाहिँ के गर्ने अगाडि बढ्दाखेरि त सबभन्दा पहिला यहाँ चाहिँ हेर्ने, त अब यहाँ चाहिँ हामीले हेर्ने लोवर मतलब लोवर गेसेस हाम्रो 4 हुन्छ र अप्पर गेसेस कति हुन्छ 5 हुन्छ र हाम्रो एरर जुन छ नि त्यो चाहिँ लेस देन 0.06 भन्दा लेस हुनुपर्छ। हेर इजी छ यो। आलोक अहिले आयो अनि अहिले हात उठाइदियो। के छ भन, ढिलो आउँछौ। हेलो आलोकले अनम्युट गरेर बोल न। ल केही बोल्न चाहेन त्यसले। अनि यसलाई चाहिँ के गर्ने भने यहाँ जुन हाम्रो 4 र 5 हो त हामी एफ को भ्यालु चाहिँ के गर्छौँ भने यहाँ चाहिँ यसमा राख्ने हो। F is equal to 4 राख्यो भने यहाँ चाहिँ पहिला अब यसलाई जुन छ नि अब फर्मुलामा सेट हामीले गर्दाखेरि यहाँनिर अब सेट गरौँ। सेट गर्दाखेरि तिमी चाहिँ के गर्नु पर्यो भने नि यहाँ चाहिँ हामीले 2 टाइप गर्नु पर्यो, 2 अनि त्यसपछि एक्स, एक्सको लागि अल्फा अनि एक्स भनेको यो टाइप गर्नु पर्यो अनि माइनस, त्यसपछि लग। अब लग टाइप गर्नको लागि नि तिमीलाई यहाँ चाहिँ लग अलरेडी यहाँ देखिरहेको छु, यहाँ छेउमा छ लग। यहाँ चाहिँ तिमीले यहाँ लग यसलाई चाहिँ यसरी प्रेस गर्ने बित्तिकै तिमीलाई यस्तो फर्ममा आइहाल्छ। तिमी बेस समेत पनि लेख्न सक्छौ। त्यहाँ बेस लग बेसमा चाहिँ कति छ ई छ त भने तिमी चाहिँ यहाँ सिफ्ट ई लेख्ने, यहाँ हेर्ने यो तल यो जुन 10 to the power x यहाँ तल किमा एन्सरको लेफ्ट साइडमा दिइरहेको छौँ, त्यसलाई अल्फा प्रेस गर्ने अनि त्यसपछि यो ई लेखिदिने, ई आइहाल्यो। त्यसपछि फेरि चाहिँ यसमा आउने कर्सरलाई चाहिँ के गर्ने, फेरि चाहिँ यसरी बढाउने त यसमा आइहाल्छ। हामीलाई यो कति हो रे एक्स हो, अल्फा अनि एक्सको लागि तिमी चाहिँ यहाँ आउने हेर त 2x minus कति आइहाल्यो log e to the power sorry log x भयो होइन। अब हामीलाई चाहिँ के चाहियो त भन्दाखेरि अब यसमा चाहिँ फङ्सनको हामीले चाहिँ इजीको यसलाई चाहिँ माइनस राखौँ है, माइनस माइनस कति छ 7 छ अनि माइनस लेखौँ अनि त्यसपछि कति 7 लेखिदिउँ। 7 लेखिसकेपछि नि अब यसलाई चाहिँ हामी यो क्यालकुलेसन गरिदिउँ, CALC क्यालकुलेसनमा क्लिक गरौँ, क्यालकुलेसन भइहाल्यो। अब एक्सको भ्यालु हामी जति यहाँले माग्यो त्यति जसरी मानौँ, एक्सको भ्यालु हामी अब यसमा पुट गरौँ। एक्सको भ्यालु अहिले कति पुट गरिरहेको छु, सपोज गरेर मैले यहाँ चाहिँ सपोज होइन हामीले 4 पुट गर्नै पर्छ। यहाँ कति छ 4 5 छ भने 4 पुट गर्दाखेरि तिमीले यहाँ 4 क्लिक गर अनि is equal to कति भयो यहाँ हेर्न सक्छौ 2x minus log x to the base e छ भने यसको तिमीलाई चाहिँ के आइरहेको छ हेरिरहेछौँ। यसमा चाहिँ अब यसलाई चाहिँ हामीले टाइप गर्नु पर्यो भने यहाँबाट लिनु पर्यो। ल यसमा चाहिँ माइनस कलर चेन्ज गर्नु पर्यो, ब्ल्याक कलरले लेखौँ, धेरै मोटो छ यसलाई कम गरौँ। ल यहाँ चाहिँ माइनस अनि कति छ अरे 0.38626294 अनि 3611 भयो है। यो चाहिँ है 4 यदि तिमीले भ्यालु पुट गर्यो भने ठिक छ। अनि त्यसपछि फेरि तिमी के गर is equal to थिच्देऊ। अब एक्सको भ्यालु 4 हुँदाखेरि त्यो भ्यालु आइहाल्यो। अब एक्सको भ्यालु मैले कति राख्नु पर्यो त 5, त यहाँ 5 क्लिक गर्ने, 5 तिमी यसरी प्रेस गर अनि is equal to गरिदेऊ। 5 गर्दाखेरि तिमीलाई कति आइरहेको छ त 1 पोइन्टमा आइरहेको छ। त्यहाँ हामी लेख्न सक्छौँ 9056 2088 छ है यो। अब यो दुईटैलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्नको लागि हामीले यहाँ -0.386294 3611 into 1.39056 2088 है। Is equal to गर्दाखेरि नि तिमीले यो दुईटैलाई मल्टिप्लाई गर्दाखेरि हामी यतिकै के बुझ्नु पर्यो नि, यो नेगेटिभ आउँछ कि आउँदैन। हुन त तिमीले मल्टिप्लाई पनि यसलाई गर्न सक्छौ। अनि मल्टिप्लाई यसलाई चाहिँ मानौँ हामीले मल्टिप्लाई गर्नको लागि हामीलाई यो त अब माइनस हो, प्लस हो भने के भइहाल्यो नि, यो माइनस भइहाल्यो। अनि हामीले यहाँ टाइप गर्दाखेरि 0.38 अनि 62 त्यसपछि 94 36 11 छ है। अनि त्यसपछि फेरि इन्टु कति छ 1.390 अनि 562088 छ है। यसलाई is equal to गरिदेऊ। Is equal to गर्यो भने तिमीलाई कति भइरहेको छ, तिमीलाई 0.5371 भइरहेको छ, माइनसमा छ। त्यसैले यहाँ 0.53 अनि 71 त्यसपछि 66 अनि 2934। यो कुन भ्यालु भयो त भन्दाखेरि यो तिमीलाई लेस देन के भयो अरे 0 भइहाल्यो। अर्थात् त तिमीहरूलाई सबैलाई थाहा छ कि जब यो नेगेटिभ भ्यालु आउने बित्तिकै नै हामी के लेख्छौँ भने कि the root lies between 4 and 5 यसरी लेख्छौँ, ठिक छ। अब यति लेखिसकेपछि अब टेबलमा आऊ। टेबलमा हामी चाहिँ के गरेका छौँ त पहिला चाहिँ हामीले यो टेबलमा चाहिँ तिमी हेर्न सक्छौ। यसलाई हामी टेबलको पहिला चाहिँ हामीले अब यो फर्मुला हामीले चाहिँ टाइप गर्नु पर्यो। फर्मुलाको लागि यहाँ चाहिँ हामीले एउटा कुरा के ध्यान दिने भने नि, जब हामी ए को कुरा गऱ्यो भने आइहाल्यो, यहाँ थियो हामीले जब यो चाहिँ सुरुमा हामीले 4 भ्यालु पुट गऱ्यौँ त यो चाहिँ के आयो अरे लेस देन 0 आयो। अर्थात् यसलाई हामी चाहिँ के बुझ्ने, यसलाई यदि हामी ए भन्यो भने त यो ए जुन छ नि माइनसमा भयो है। त्यसै गरी यदि यो तिमी देखिरहेको छौ यो चाहिँ के हो त ग्रेटर देन 0 हो, अर्थात् यो चाहिँ हामीले के बुझ्ने भने कि बी प्लसमा छ, त्यही भएर यहाँ मैले माइनस लेखिदिएँ र यो चाहिँ के बुझ्ने, यो प्लसमा छ भने बुझ्ने। यो क्लियर हुनु पर्यो है। अब यति भइसकेपछि अब टेबलमा आऊ। टेबलमा चाहिँ आउँदाखेरि सबभन्दा पहिला चाहिँ टेबलमा चाहिँ के गर्ने, यो चाहिँ ए बी तिमीलाई लेख्नै पर्यो, C is equal to mid point लेख्नु पर्यो, किनभने हामीलाई एरर भएको हुनाले तिमीलाई अर्को बी माइनस ए गर्नु परेन। त्यो योभन्दा पहिला तिमीलाई पनि सिकाइसकेको छु यहाँ, जब एरर दिएको छैन भने यहाँ बी माइनस ए पनि गर्नुपर्ने हुन्छ, तर यसमा एरर भन्दा हामीलाई चाहिँ एरर भनौँ न दिएको छ कि 0.6 भन्दा के चाहियो अरे लेस चाहियो, त त्यसैले त्यो टेबल बनाउँदाखेरि देखिरहेको छु यहाँ एरर लेस देन 0.06 छ, त त्यसैले हामीले बी माइनस ए को आवश्यकता पर्दैन, जुन चाहिँ योभन्दा पहिलाको भिडियोहरूमा मैले क्लियर गरिसकेको छु। त्यो तिमीहरू यदि बुझेको छैन भने त्यो भिडियो हेर्न सक्छौ, त्यो भिडियो छ, सब उपलब्ध छ। अब हेर्ने, अब फर्मुला हामी क्रिएट गर्न गइरहेको छौँ क्रिएट क्यालकुलेटरमा। अनि हेर्ने, यसलाई चाहिँ मैले अल करेक्ट गरिहालेँ। अनि त्यसपछि तिमीले चाहिँ के गर्ने, पहिला यो चाहिँ हामीले C is equal to type गर्नु पर्यो हैन। त C is equal to the alpha, अनि C is equal to भनेको यहाँ सी आयो अनि is equal to यही छ, यहाँ हामीले मिस्टेक भयो, अल्फा अनि सी, त्यसपछि is equal to को लागि फेरि अल्फा अनि यो is equal to दिने। अब त्यसपछि A plus B by 2 गर्नु छ, त्यसलाई फ्रेक्सनमा चाहियो, त फ्रेक्सनको लागि फेरि के गर्ने, यसलाई मैले यसलाई क्लिक गरेँ। अब ए प्लस बी त अल्फाको लागि के चाहियो ए, यसरी गर्ने, अनि प्लस अनि बी को लागि फेरि अल्फा अनि बी क्लिक गर्ने, त्यसपछि यसलाई डाउन गरिदिने अनि बाई 2 गर्ने है। अनि त्यसपछि हामीले अल्फा अनि ए प्लस बी बाई 2 भयो। त्यसको चाहिँ हामीलाई फेरि अब फर्मुलामा हेर्ने 2c minus कति छ त्यो टाइप गर्नु पर्यो। अनि त्यो हामीले के टाइप गर्ने हो, 2 अनि त्यसपछि अल्फा अनि सी अनि माइनस अनि लगको लागि फेरि हामीलाई यो क्लिक गर्ने अनि लगमा बेस कति हो त ई हो, त अल्फाको लागि ई यहाँ गर्ने है। अनि त्यसपछि फेरि यसलाई कति आयो त हामीलाई लग सी चाहियो, अनि अल्फा के लेख्नु पर्यो, सी लेख्नु पर्यो, त्यहाँ सी भयो। त्यसपछि माइनस चाहियो, फेरि यसलाई यसरी क्लिक गर्ने अनि माइनस अनि कति रे 7 थिच्ने। अनि यति थिचिसकेपछि क्लिक गरिसकेपछि तिमीले के गर्ने, यो CALC मा क्लिक गर्ने, सी अर्थात् क्यालकुलेसनमा क्लिक गर्ने। अब हेर, अब चाहिँ हामी के गर्छौँ भने यहाँ लेख्ने काम अब गर्छौँ। अब हेर्ने सुरुको जुन हुन्छ नि हाम्रो सुरुकै जिरो इटरेसन हुन्छ, त्यो जिरो इटरेसन भनेको हाम्रो सुरुको फर्स्टको जुन भ्यालुहरू जति हुन्छ नि त्यो भ्यालुहरू यहाँ राख्ने हो। जसरी हामी अहिले जिरो इटरेसन हुँदाखेरि ए को जुन भ्यालुहरू ए भनेको हाम्रोसँग कति थियो अरे 4 हामी पुट गरेको थियौँ, त यहाँ 4 लेख्ने, यहाँ कति लेख्ने, यहाँ 4 लेख्ने, त्यसपछि यहाँ कति लेख्ने 5 लेख्ने है, 4 5 लेख्ने। अब यसको चाहिँ मिड पोइन्ट हामीलाई भनौँ न यसको 4 प्लस 5 को चाहिँ भनौँ न या यो एभरेज भ्यालु भनौँ या मिन भनौँ, यसको मिन निकाल्नु छ भने हामी चाहिँ ए को भ्यालु सोधिरहेको छ, कति सोधिरहेको छ भने हामीले चाहिँ कति टाइप गर्दै 4, त्यहाँ 4 क्लिक गरौँ, त्यसपछि is equal to गरौँ। बी को भ्यालु सोधिरहेको छ त 5 राखिदिउँ, 5 राखौँ, is equal to गरौँ। अनि सी को भ्यालु कति भयो त 9/2, यसलाई डेसिमलमा लगाउँ, 5 0 पोइन्ट कति भयो अरे 5 भयो, सरी 5.4 छ, अनि यहाँ 5 पोइन्ट कति लेखौँ 4 लेखौँ है। यति भइसकेपछि अब आऊ यहाँ यसमा, अनि त्यसपछि यसलाई चाहिँ के गर्ने, अब चाहिँ यो हामी जुन सी छ त्यो सी को भ्यालु यसमा पुट गर्दाखेरि हामीले चाहिँ के गर्ने, यसलाई क्यालकुलेटरमा आऊ is equal to गर्यो भने तिमीलाई यहाँ कति आइरहेको छ हेर्न सक्छौ, 0 पोइन्ट कति आयो अरे 49, 0.4959, अनि त्यसपछि 22 6032, अनि के भयो त यो पोजिटिभ भ्यालु आयो अर्थात् प्लस भयो। प्लस आउने बित्तिकै तिमीहरूलाई सबैलाई थाहा भएको कुरा हो कि प्लस यदि छ भने मतलब ग्रेटर देन 0 छ, मतलब यो प्लस पोजिटिभ हो। पोजिटिभ आउने बित्तिकै तिमी चाहिँ के गर्छौ भने हामी यो इटरेसन जुन माइनसको जुन इटरेसन हुन्छ नि त्यसलाई हामी केही गर्दैनौँ, त्यो जस्ताको त्यस्तैलाई के गर्ने यहाँ कपी गर्ने। अनि प्लसवाला इटरेसन जुन हो भने त्यो चेन्ज हुन्छ, केमा चेन्ज हुन्छ त यो 4.5 यहाँ चेन्ज हुन्छ। यसको मतलब रुट जुन हाम्रो हुन्छ त्यो रुट के हुन्छ, the root lies between 4 and 4.5 को बिचमा लाइज गर्छ है। अब चाहिँ हेरौँ है त्यसपछिको स्टेप। त्यसपछि मलाई चाहिँ क्लियर भएको लागि यो प्लस भएको हुनाले यो माइनस जुन छ नि ए माइनस यो जस्ताको त्यस्तै कपी गर्ने, यो प्लसमा छ भने नि अनि यो जुन 4.5 हो ल्याएर यहाँ लेख्ने, किनभने बी प्लस अनि पोजिटिभ भएको यो फङ्सनल भ्यालु पोजिटिभ भएको हुनाले यो छ नि जुन मिड पोइन्ट भ्यालु थियो अघिकै जुन हाम्रो एभरेज भ्यालु थियो त्यसलाई एभरेज भ्यालु भन या मिन भ्यालु भन, मिड पोइन्ट भन, यो चाहिँ दुइटैको, अनि यो जुन 4.5 हो त्यो चाहिँ यसको चेन्ज हुन्छ। यदि यो माइनसमा भएको भए यो 4.5 के हुन्थ्यो भने यहाँ हुन्थ्यो, यो एकोमा हामी राख्थ्यौँ। मलाई चाहिँ क्लियर भयो। अब चाहिँ के गर्यो भने यसलाई इजीको क्यालकुलेटरमा is equal to गर, is equal गर्दाखेरि ए को भ्यालु 4 सोधिरहेको छ, ए को भ्यालु हाम्रो 4 छ। फेरि अगाडि बढ, बी को भ्यालु सोधिरहेको छ 5, होइन नि हाम्रो अहिले बी को भ्यालु चेन्ज भयो त के भयो त बी को ठाउँमा हामीले सी को भ्यालु राख्यौँ। सी को भ्यालु के छ त 4.5, त त्यो 4.5 टाइप गर्नै पर्दैन, सिधै तिमीले चाहिँ अल्फा अनि सी गरिदिने, के गरिदिने रे सी गरिदिने, अनि is equal to गर्ने, अनि तिमीलाई यहाँ 17/4 हुन्छ। यो 17/4 यहाँ लेख्नु भएन, त्यसलाई डेसिमलमा चेन्ज गर्यो भने तिमीलाई चाहिँ के हुन्छ 4 पोइन्ट कति आयो रे 4.25, यहाँ कति आयो 4.25, ठिक छ। र अर्को पनि साथसाथ जहिले पनि तिमीले के ध्यान दिने भने नि कि हामीलाई जुन क्वेसन छ, क्वेसन जहिले पनि यो क्वेसनमा हेर्ने, यो क्वेसनले हामीलाई चाहिँ के बताउँछ भने नि, के हामीलाई क्वेसनले सिकाउँछ कि यहाँनिर जुन 0 पोइन्ट जुन देखिरहेको छौँ 0.0 0.06 हाम्रो के हो भने जुन यो फङ्सनल भ्यालु 0.06 भन्दा जब लेस आउने बित्तिकै नि हामी चाहिँ के भन्छौँ भने हाम्रो सल्युसन के हुन्छ भयो भनेर बुझ्छौँ। त्यो चाहिँ हामीले जहिले पनि ध्यान दिने, सल्युसन गर्दै जाँदाखेरि हामीले ध्यान दिने, किनभने अहिले 0.49 आएको छ, 0.06 भन्दा त लेस आएको छैन नि है। अब हामी के हो है, अब यहाँ क्यालकुलेटरमा हो, क्यालकुलेटरमा आउँदाखेरि यो हाम्रो जुन एभरेज भ्यालु हो 4.25 भयो, यहाँ लेखिहाल्यो। फेरि के गर, is equal to click गर। अब यहाँ ध्यान दिनु, त्यसपछि तिमीलाई यहाँ के भयो भने नि कति आयो हेर त, 0 पोइन्ट, एकछिन है यसलाई कलर चेन्ज गरौँ, कलर यसलाई ब्ल्याक राखौँ। कति छ हेर त, 0 पोइन्ट कति छ, 053 छ, अनि त्यसपछि 08, अनि कति छ अरे 1 छ, अनि 1 0 7, त्यसपछि 0 6। हेर त अझ पनि अहिले पनि के आयो त पोजिटिभ नै आयो। तर याद गर्ने अहिले हामीले अहिले भर्खर तिमीलाई मैले के कुरा गरेको थिएँ, जब हामीले फङ्सनल भ्यालु ध्यान दिँदाखेरि के ध्यान दिने, 0.06 भन्दा के हुनु पर्यो रे, लेस हुनु पर्यो। र ठ्याक्कै तिमी यहाँ हेर त आयो कि आएन, 0.05 के हो त, 0.05 0.05 के हो त, 0.06 भन्दा लेस हो कि होइन, यो कम हो कि होइन? हो त हाम्रो के भयो एन्सर, हामी आयो हाम्रो एन्सर। कसैलाई केही छ भने सोध्न सक्छौँ है। यो हेर्ने है हामीले यहाँ यो फङ्सनल भ्यालु हाम्रो एरर जुन छ नि 0.06 भन्दा लेस हुनुपर्छ। त हामीले यहाँ हेर त 0.05 आयो, यसको मतलब हामी चाहिँ के बुझ्यो भने हामी यो 0.06 भन्दा के हो रे लेस हो, त्यही हामीले भनिएको छ। अनि हामी के भयो भने त्यसलाई यो टेबल हाम्रो इन्ड भयो, अर्थात् हाम्रो जुन एन्सर जुन भयो नि मिड पोइन्टको यो 4.25 नै भयो। अर्थात् हाम्रो जुन रुट हो त्यो चाहिँ के भयो भने लाइज गर्यो 4 एन्ड 4.5 को बिचमा लाइज गर्यो। त्यसैले तिमी यहाँ चाहिँ के लेख्न सक्छौ, फ्रम the table हामीले के गरेको छ, सी भ्यालु भनेको मतलब यहाँ हामी पुट गरेका छौँ 4.25 फङ्सनल पुट गऱ्यौँ, गर्दाखेरि हामीसँग कति आयो 0.053 8 1 0 1 7 0 6 आयो। यो चाहिँ के भयो त भन्दाखेरि तिमी देखिरहेको छौ योभन्दा यो भ्यालु जुन भयो हाम्रो के भयो त एरर भन्दा के भयो अरे लेस भयो। तिमी यसलाई चाहिँ यस्तो पनि लेख्न सक्छौ, this implies यो एफ अफ सी भनेको यो बुझ्ने, अर्थात् यसको तिमी यो प्लस मोडुलसमा अलरेडी छँदैछ होइन, यो किनभने प्लस भइसकेपछि तिमीले मोडुलसमा हाल्नै परेन, नेगेटिभ भए पो त पोजिटिभ हुन्छ। यहाँनिर त तिमी लेख्न सक्छौ 0.053 अनि 081 अनि 0 कति रे 1706 हो। त्यो लेस देन के भन्दाखेरि 0.06 भन्दा के हो त यो लेस हो है। अनि त्यही भएर चाहिँ के भयो भने the root lies between of the given equation x equals to कति आयो, यहाँ चाहिँ हामी x equals to कति लेख्न सक्छौँ 4.25। कति लेख्ने हो रे 4.25, 4.25। अनि यहाँ पनि कति भयो त 4.25 नै भयो हाम्रो रिक्वायर्ड एन्सर भइहाल्छ है। त यसरी चाहिँ के हुन्छ भने तिमीहरूले यसरी क्यालकुलेटरको यसमा त पुरा युज छ, बिना क्यालकुलेटरको त यो कुनै पनि स्टुडेन्टले यो बनाउनै सक्दैन। यो त टोटली के हो भने एक किसिमको हेऱ्यो भने अझ यो त सफ्टवेयरबाट अन्य जुन भन्छ नि म्याथमेटिकल सफ्टवेयरहरू, विभिन्न सफ्टवेयरहरू छ, त्यो सफ्टवेयरहरू पनि युज गरेर यो चाहिँ सल्युसन गरिन्छ, नगर्ने होइन। तर यो बिना क्यालकुलेटरको चाहिँ सोल्भ गर्न भनौँ न असम्भव नै छ, सक्दै सक्दैन। एनी क्वेसन कसैलाई केही छ भने सोधिहाल है। ल कसैलाई केही छैन, अझ हामीसँग टाइम छ, अर्को क्वेसन पनि भ्याइदिन्छु। ल हेर्ने, ल यो चाहिँ यो पनि हेरौँ, यो एक्सपोनेन्सियल भएको हुनाले। अब चाहिँ यसमा हेर्ने क्वेसन नम्बर हामी जी पनि हेरिहालौँ, टाइम आज भ्याइहाल्छ, यो फास्टै भइरहेको छ। Apply the method of successive bisection to find the root of equation छ। यसको चाहिँ तिमीले यसमा क्वेसन देखिरहेको छौ, e to the power x minus 2x minus 1 is equal to 0. Correct two places of decimals within an Accuracy of 10 to the power -2 छ, ठिक छ। त यो चाहिँ तिमीलाई अब f of x is equal to यसलाई लेट गरिहाल वा से गर e to the power x minus 2x minus 1। र ई को बारेमा मैले डिटेल योभन्दा पहिला पनि भिडियो मैले बनाएको छु। ई भनेको के छ भने नि, ई जहिले पनि the value of e lies between 2 and 3, यो 2 र 3 को बिचमा ई को भ्यालु लाइज गर्छ। अर्थात् 2 पोइन्ट तिमीलाई चाहिँ अहिले क्यालकुलेटर पनि तिमी क्लिक गरेर हेर्न सक्छौ। यहाँ क्यालकुलेटरमा हेर्न ई को भ्यालु कसरी निकाल्ने हो भने अल्फा लेख्ने अनि त्यसपछि ई लेख, सिम्पली मात्रै यो ई लेखेर तिमी is equal to गर्यो भने हेर 2.71 82 81 828 भइरहेको छ। अर्थात् ई जुन छ नि, ई योभन्दा पहिला तिमीहरूले पढाएको छ, ई चाहिँ के हो त इरेसनल नम्बर हो, पाई पनि इरेसनल नम्बर हो। त्यसैले ई को भ्यालु चाहिँ के हुन्छ फिक्स भन्नाले हुँदैन। अर्थात् ई को भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि यसरी भन्न सक्छौँ कि the value of e lies between 2 and 3 भन्न सक्छौँ। त त्यसैले यहाँ हेर्ने यसको चाहिँ पहिला हामीले फर्मुला सेट गरौँ, अर्थात् यो फङ्सनलाई हामी सेट गरौँ। यहाँ हामीले किन भ्यालु पुट गर्नु छ, त्यसलाई चाहिँ के गर्ने पहिला अब e to the power x लेखौँ। त पहिला के गर्ने अल्फा अनि ई लेखौँ, त्यसपछि पावरको लागि तिमी चाहिँ यो x to the power छ, यसरी क्लिक गर्ने बित्तिकै यहाँ x to the power यहाँ बक्स दिएको छ, अनि क्लिक गर अनि त्यसपछि कति लेख अल्फा अनि एक्स लेखिदिएँ मैले। अनि त्यसपछि तिमीलाई त्यो राइट एरो भन्छ, त्यो राइट एरोलाई यहाँ क्लिक गर्ने अनि त्यसपछि माइनस कति छ अरे 2x हो, 2 अनि फेरि एक्स को लागि अल्फा क्लिक गर्ने अनि एक्स थिच्ने, त्यसपछि फेरि माइनस अनि कति लेख्ने रे 1 लेख्ने, अनि यसलाई क्यालकुलेसनमा क्लिक गर्ने, CALC मा क्लिक गर अनि यो चाहिँ के भयो क्यालकुलेसन भइहाल्यो। अब एक्स को भ्यालु सोधिरहेको छ, ध्यान दिने यस क्वेसनमा जहिले पनि तिमीले सोल्युसन गर्दाखेरि जहिले पनि के ध्यान दिने भने तिमीलाई क्वेसन कुन प्याटर्नमा आउँछ, क्वेसन पढ्ने त्यसपछि टेबलको प्याटर्नको के सोच्ने। जसरी यस क्वेसनमा तिमीलाई त्यस्तो योभन्दा पहिला त इन्टरभल दिएको थियो, ओपन इन्टरभल, यहाँनिर इन्टरभल पनि दिएन। तिमीले लोवर गेसेस के हुन्छ, अप्पर गेसेस के हुन्छ हैन, लोवर पोइन्ट कुन लिने, अप्पर पोइन्ट कुन, कुनै पोइन्टै छैन। अर्थात् तिमीलाई रुट चाहिँ कुन पोइन्टमा लाइज, कुन पोइन्टको बिटविनमा लाइज गर्छ त्यो तिमीलाई थाहा छैन, तर कसरी थाहा लगाउने त के गर्ने भने जसरी हामी यो फङ्सनल हामी f of x equal to e to the power x minus 2x minus 1 यसरी लेखिसकेपछि तिमी चाहिँ के गर्ने जहिले पनि ध्यान दिने। योभन्दा पहिला पनि मैले थ्योरीमा पढाएको छु बाइसेक्सन मेथडको थ्योरी, त्यसको पनि एउटा भिडियो हामीसँग छँदैछ, त्यो गएर तिमी हेर्न सक्छौ। त्यसमा जहिले पनि तिमी देखेका छौ, जहिले पनि हामी यो फङ्सनल भ्यालु जुन छ नि एउटा चाहिँ पोजिटिभ र एउटा के हुन्छ र नेगेटिभ हुनै पर्छ। तिमीलाई जबसम्म एउटा पोजिटिभ र एउटा नेगेटिभ हुँदैन नि तबसम्म हाम्रो जुन छ नि रुट के हुन्छ भने त्यो दुइटैको बिचमा लाइज गर्दै गर्दैन। यदि सेम साइन भएमा त लाइजै गर्दैन, त्यो माइनस माइनस किन नहोस्, प्लस प्लस किन नहोस्, लाइज गर्दैन, अपोजिट साइन चाहिन्छ। जे गर्ने जस्तो अहिले म गरेर देखाइरहेको छु देख्ने है। जसरी मैले एक्स को प्लेसमा 0 पुट गरिरहेको छु, अर्थात् एक्स is equal to अहिले 5 छ, त्यसको प्लेसमा हामी के गरिरहेको छौँ 0 राखिरहेको छौँ। हेर्ने है 0 is equal to गरेर क्यालकुलेटरमा हेर्ने है अनि इक्वल टु थिचेँ हेर। त जब मैले एक्स को भ्यालु 0 राखेँ नि त 0 नै दियो, अर्थात् e to the power x minus 2x minus जुन 1 हो यो भ्यालु कति आयो रे 0 नै यसले दियो। एक्स को कति दियो 0 दियो है। एकचोटि फेरि मैले राखौँ is equal to गरौँ, एक्स को भ्यालु यहाँ 0 छ त मैले यो 0 क्लिक गरेँ is equal to लेखेँ अनि 0 नै आयो। त त्यसैले यहाँ हामी चाहिँ के लेखौँ यसलाई, यसमा 0 दियो भने 0 लेखौँ, ठिक छ, एउटा 0 भ्यालु आयो। त्यस्तै गरी अब 1 को चाहिँ हामी लेख्दाखेरि 1लाई अब 0 चाहिँ के हो त भन्दाखेरि पोजिटिभ र नेगेटिभ, तिमीलाई केही थाहै नै भएन, 0 हो पोजिटिभ हो कि नेगेटिभ हो छ त थाहा छैन नि हैन। त्यो हो तिमी यहाँ चाहिँ अझै पनि चेक गर्न सक्छौ क्या, 0 को भ्यालु हामी सिम्पली यहाँ हेऱ्यो भने त यो इजी छ नि, f of 0 is equal to e to the power कति रे 0 अनि माइनस 2 इन्टु कति रे 0 अनि माइनस कति रे 1। यसलाई सल्युसन गऱ्यो भने e to the power 0 भनेको 1 हो अनि यो 0 अनि प्लस कति भयो, सरी माइनस यो माइनस 1 हो, त माइनस 1 प्लस 1 क्यान्सल भयो, त्यसले कति भयो 0। यो सिम्पली यो पनि आइ नै रहेछ। अब त्यसपछि आओ एक्स को प्लेसमा तिमी यसको के गर 1 राख, अर्थात् हामी यहाँ जब is equal to थिचेर हामी राखौँ अनि एक्स को भ्यालु सोधिरहेको छ 0 होइन, एक्स को भ्यालु कति राखौँ हामी 1 राखौँ।
1 यहाँ राख्यौँ अनि is equal to गर, कति आयो हेर त -0.28 आइरहेको छ, त्यो लेखिरहेको छ है यहाँ हेर्ने -0.2817 अनि 18 1715 भयो यो माइनसमा, अर्थात् यो चाहिँ के भयो भन्दाखेरि लेस देन 0 छ, नेगेटिभ भ्यालु आयो। ठिक त्यस्तै अब 2 राखेर पुट गरौँ, यसलाई is equal to थिचौँ अनि यहाँ एक्सको भ्यालु सोधिरहेको छ 1 होइन, हामीलाई के चाहियो त 2, त 2लाई क्लिक गरेर चाहिँ अनि 2 is equal to गऱ्यो भने तिमीलाई के भयो यहाँ 2.38 लेखिरहेको छ होइन, 2.38 अनि 9056 अनि 0 कति कति रे 99 भयो। यो चाहिँ कुन भ्यालु हो? पोजिटिभ भ्यालु, ठिक छ। अब हेर्ने यसको मतलब हामीले 0 लिनै भएन, हामीले चाहिँ के भयो भने अब 0 पोजिटिभ नेगेटिभ हामीलाई क्लियर भएन, त्यसैले हामी चाहिँ के गर्ने भने यो दुइटै लिने, अर्थात् हामीले यसलाई चाहिँ हामी के भनिदिने, यो चाहिँ हामीले यो दुइटैलाई मल्टिप्लाई हामीले गर्यो भने नि तिमीलाई अलरेडी थाहा छ कि there four जब दुइटैलाई हामी मल्टिप्लाई गर्छौँ यसलाई यो दुइटै भ्यालुलाई f of 1 into f of 2 दुइटैलाई multiply गर्दाखेरि हामीलाई के आयो रे नेगेटिभ भ्यालु चाहियो, नेगेटिभ भ्यालु आउनै पर्छ दुइटै यो किनभने एउटा पोजिटिभ एउटा नेगेटिभ नआइकन तिमीले चाहिँ त्यो रुट चाहिँ के हुन्छ लाइज गर्छ भने थाहा हुँदैन हामीलाई त्यो। त्यसैले जब यो चाहिँ 1 राख्दाखेरि माइनस भएर 2 राख्दाखेरि प्लसमा आयो हैन, तब हामीले चाहिँ के भयो भने जस्तो माइनस आउने बित्तिकै हामीलाई ए लाई के बुझ्छौँ, यो चाहिँ माइनस भ्यालु बुझ्ने हो। त्यस्तै गरी बी लाई हामी चाहिँ बी को अहिले हामी टेबल बनाउँदाखेरि बीमा चाहिँ के बुझ्छौँ भने पोजिटिभ भ्यालु बुझ्छौँ। त्यसैले प्लस र माइनस हुनै पर्यो तब तिमी, किनभने प्लस र माइनसलाई मल्टिप्लाई गरेर नेगेटिभ हुन्छ, त्यसैले यहाँ चाहिँ यहाँ नै -0.2817 18 17 अनि त्यसपछि कति रे 15 इन्टु 2.38 9056099 छ। अब यसलाई मल्टिप्लाई गरेर हेरौँ, यसलाई क्यान्सल गरिदेऊ। अब मल्टिप्लाई गऱ्यो भने अब माइनस त मल्टिप्लाई गर्नु पर्दैन, यहाँ माइनस लेख्न सक्छौँ हामी, त्यहाँ के लेख्न सक्छौँ 0.28 अनि 17 18 अनि 17 15 है, अनि इन्टु 2.3 त्यसपछि 89056 099 छ है। यसलाई is equal to गरिदेऊ अनि कति आयो त भन्दाखेरि माइनसमा है 0.67 अनि 30 अनि त्यसपछि कति रे 40 51 58 अनि यसरी यो नेगेटिभ भ्यालु भयो भने तिमीलाई थाहा भयो नेगेटिभ आउने बित्तिकै नि यो लेस देन 0 भयो। तब गएर हामी यहाँ there four लेख्छौँ कि the root negative भएको हुनाले है यो the root lies between, यो एललाई lies between 1 and 2 यसरी लेख्छौँ। ठिक छ, यो कम्प्लिट भयो हामीलाई। अब तिमीहरूलाई मैले अब चाहिँ के लिएर आउँछु भने अब जिरो, पहिला हामीले जिरो इटरेसनको चाहिँ लेखिहालौँ। फर्स्टमा हाम्रो जिरोमा यहाँनिर ए चाहिँ के थियो माइनस थियो, यो चाहिँ के थियो प्लस, बी प्लस हो। अब ए हामीले चाहिँ एमा मतलब 1 पुट गरेको थियौँ, यहाँ चाहिँ 1 पुट गरेको थियौँ, यहाँ कति पुट गरेको थियो अरे 2 पुट गरेको थियो। यो त हाम्रो जिरो इटरेसन हामी फर्स्टमा लेख्नु परिहाल्यो। अब चाहिँ क्यालकुलेटरतिर ध्यान दिने, क्यालकुलेटरमा फर्मुला अब सेट गर्न गइरहेको छु। त्यसपछि तिमीले यहाँ ए यो चाहिँ अल करेक्टमा क्लिक गरे एसीमा। त्यसपछि फर्मुलाको लागि तिमी पहिला के गर्ने रे अल्फा अनि सी is इक्वलको लागि फेरि अल्फा अनि is equal to भयो फ्र्याक्सनको लागि फ्र्याक्सनमा चेन्ज गर्ने ए प्लस बी अल्फा ए अनि त्यसपछि प्लस अनि बी को लागि अल्फा अनि त्यसपछि बी, यसलाई डाउन एरो बाई 2 अनि फेरि राइट एरो अनि इज टूमा जाने है, अनि अल्फा अनि यो is to लेख्ने। त्यसपछि तिमीसँग जुन यहाँ हेर्ने तिमीसँग फङ्सन के छ e to the power c plus 2c minus 1 हो। अब त्यो टाइप गर्न गइरहेको छु। त पहिला चाहिँ तिमीलाई अल्फा लेख्नु पर्यो, ई लेख्नु पर्यो, अनि पावरको लागि यहाँ एक्स टु the power छ यो क्लिक गर्ने। पावरमा हामीलाई के चाहियो रे? सी चाहियो। त अल्फा अनि सी लेख्ने, त्यसपछि राइट एरो कति चाहियो रे? प्लस, अनि त्यसपछि 2c चाहियो, 2, अनि फेरि अल्फा, अनि के चाहियो रे? सी चाहियो, अनि माइनस, त्यसपछि कति चाहियो? 1 चाहियो, ठिक छ। अनि क्यालकुलेसनमा क्लिक गर, सिएलसीमा क्यालकुलेसनमा क्लिक गर। अब ए को भ्यालु सोधिरहेको छ, ए को भ्यालु सोधिरहेको छ 4 भनिरहेको छ, हामीसँग कति अब राख्नु छ? 1, त्यहाँ 1 क्लिक गर्ने, is equal to गरिदेऊ। अब बी को भ्यालु हामीसँग कति छ अरे? 2, त 2 कति छ, अनि कति भयो? 3/2। यसलाई डेसिमलमा लाग्यो भने तिमीलाई कति हुन्छ अरे? 1 पोइन्ट कति भयो? 5 भइहाल्यो। अब चाहियो हामीलाई फङ्सनल भ्यालु है। अब फङ्सनल भ्यालुमा फङ्सनमा राख्नको लागि अब यहाँनिर is equal to थिच्यो, क्यालकुलेटरमा हेर, is equal to थिच्यो बित्तिकै कति आउँछ? जी 6.6.481481 अनि 68, त्यसपछि 907 है। अब यो हेर, यसरी तिमीले क्रमशः गरिसकेपछि नि